खेलकुदको महाकुम्भ ग्रीष्मकालीन ओलम्पिकको 32औं संस्करण आगामी शुक्रबारदेखि जापानमा सुरु हुँदैछ। टोकियो 2020 नाम दिइएको यस ओलम्पिकका लागि विश्वभरका खेलाडीहरू जापानमा भेला हुने क्रम जारी छ। तर विगतका ओलम्पिक जस्तो टोकियो ओलम्पिकमा उत्साह देखिएको छैन। कोरोनाको संक्रमणका कारण ओलम्पिक मात्रै प्रतियोगिता सम्पन्न गर्ने थलो बनेको छ। जुलाई 23मा उद्घाटन हुने ओलम्पिकको फुटबल र सफ्टबलका खेलहरू भने जुलाई 21 देखि नै सुरु हुनेछन्। यसपटक नेपालबाट 4 खेलका 5 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। युनिभर्सियालिटी प्लेस अन्तर्गत पौडीबाट गौरीका सिंह र एलेक्स शाह तथा एथलेटिक्सबाट सरस्वती चौधरीले प्रतिस्पर्धा गर्नेछन्। यस्तै वाइल्ड कार्डबाट सुटिङकी कल्पना परियार र जुडोका सोनिका भट्ट ओलम्पिकका लागि छानिएका छन्। पौडी, सुटिङ र जुडोका खेलाडीहरू जापान पुगिसकेका छन्। एथलेटिक्स खेलाडी भने उद्घाटनको भोलिपल्ट अर्थात् जुलाई 24मा जापान प्रस्थान गर्नेछन्। यसपटक नेपालबाट 5 खेलाडी र 4 प्रशिक्षक सहित 26 जनाको टोली जापान जाने सूचीमा समावेश थियो। तर राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले भने व्यक्तिगत कारण देखाउँदै जापान नजाने विज्ञप्ति मार्फत जनाएका छन्। चिफ the मिसनको रूपमा रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको नेतृत्वमा खेलाडीसहित 10 सदस्यीय टोली केही दिन अघि जापान पुगिसकेका छन्। यस्तै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको नेतृत्वमा 5 सदस्यीय टोली सोमबार टोकियो प्रस्थान गरेको छ। पौडीका 2 खेलाडी र प्रशिक्षक जुलाई 8 देखि जापानको ताकुसिमामा विशेष प्रशिक्षणमा छन्। उनीहरू मंगलबार ओलम्पिक भिलेजमा जानेछन्। एथलेटिक्स खेलाडी लगायत बाँकी पदाधिकारी भने जुलाई 24मा जानेछन्। खेलाडी र प्रशिक्षक बाहेक पनि 16 जना अन्य पदाधिकारी जापान जानेछन्। ओलम्पिकमा हरेक खेलका हरेक स्पर्धा उत्तिकै महत्वपूर्ण हुन्छ। खेल क्षेत्रमा लागेपछि हरेक खेलाडीको एकपटक ओलम्पिक खेल्ने उद्देश्य हुन्छ। नेपालबाट पनि यसपटक 4 खेलाडीले त्यो सपना पूरा गर्दैछन्। गौरीका सिंहले भने यसअघि नै ओलम्पिकमा प्रतिस्पर्धा गरिसकेकी छन् र टोकियो ओलम्पिक उनको लागि दोस्रो सहभागिता हुनेछ। एलेक्स, सरस्वती, कल्पना र सोनियाको लागि यो पहिलो अवसर हो। गौरीका रियो ओलम्पिक 2016मा सबैभन्दा कान्छी खेलाडी बनेकी थिइन्। ओलम्पिक उद्घाटन भएको भोलिपल्ट अर्थात् जुलाई 24मै नेपालका 2 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। जुडोमा सोनिया भट्ट र सुटिङमा कल्पना परियारले नेपालको चुनौती पेश गर्नेछन्। यस्तै सोनियाले महिला 48 केजी मुनि प्रतिस्पर्धा गर्नेछिन् भने सुटिङकी कल्पनाले महिला 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछन्। दुवै खेलाडी वाइल्ड कार्ड मार्फत ओलम्पिक खेल्न छनौट भएका हुन्। सोनियाको लक्ष्य आफ्नो स्पर्धामा राम्रो प्रदर्शन गर्नु रहेको छ। यस्तै कल्पनाले पनि आफ्नो व्यक्तिगत अङ्कमा सुधार गर्ने लक्ष्य राखेकी छन्। त्यस्तै जुलाई 27मा नेपाली पौडी खेलाडी एलेक्स शाहको प्रतिस्पर्धा हुनेछ। उनले पुरुष 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। नेपालको राष्ट्रिय कीर्तिमानधारी एलेक्सको लक्ष्य टोकियोमा व्यक्तिगत टाइमिङ सुधार गर्दै राष्ट्रिय कीर्तिमानमा पनि सुधार गर्नु हो। जुलाई 27मा हिटमा प्रतिस्पर्धा हुनेछ। हिट चरणमा उत्कृष्ट भएमा जुलाई 28मा हुने सेमिफाइनलमा छनौट हुनेछ। यस स्पर्धाको फाइनल जुलाई 29मा हुनेछ। जुलाई 28मा नेपालकी अर्की पौडी खेलाडी गौरीका सिंहले प्रतिस्पर्धा गर्नेछिन्। उनले महिला 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछिन्। यस इभेन्टमा गौरीकाको नाममा राष्ट्रिय कीर्तिमान रहेको छ। गौरीकाको लक्ष्य पनि टोकियोमा व्यक्तिगत टाइमिङ सुधार गर्दै राष्ट्रिय कीर्तिमानमा पनि सुधार गर्नु हो। जुलाई 28मा हिटमा प्रतिस्पर्धा हुनेछ। हिट चरणमा उत्कृष्ट भएमा जुलाई 29मा हुने सेमिफाइनलमा छनौट हुनेछिन्। यस स्पर्धाको फाइनल जुलाई 30मा हुनेछ। जुलाई 30मा नेपालको लागि अन्तिम प्रतिस्पर्धा हुनेछ। एथलेटिक्स खेलाडी सरस्वती चौधरीले महिला 100 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछिन्। सुरुमा नेपालबाट म्याराथन धावक गोपीचन्द्र पार्कीले प्रतिस्पर्धा गर्ने भनिएकोमा अन्तिम समयमा म्याराथनमा कोटा धेरै भएकोले उनको सट्टा महिला 100 मिटरमा सरस्वती चौधरीले ओलम्पिक जाने अवसर पाएकी हुन्। जुलाई 30मा हिट चरणको खेल हुनेछ। जुलाई 31मा यस इभेन्टको सेमिफाइनल र फाइनल प्रतिस्पर्धा हुनेछ। यसैबीच 100 मिटर दौडमा प्रतिस्पर्धा गर्ने सरस्वती चौधरीलाई दैनिक प्रशिक्षण गराउँदै आएकी प्रशिक्षक इन्द्रकुमारी मल्ल आइतबार कोरोना पोजिटिभ देखिएको भन्दै जापान जानबाट रोकिन्। नेपाल ओलम्पिक कमिटिले उनको ठाउँमा प्रशिक्षक सन्तोष श्रेष्ठलाई जापान पठायो। तर मल्लले आइतबार आफै कोरोना परीक्षण गराउँदा रिपोर्ट नेगेटिभ आयो। मल्लले आफूलाई जापान जानबाट रोक्ने योजना अनुसार कोरोना रिपोर्ट पोजिटिभ देखिएको बताएकी छन्। नेपालले ओलम्पिक सन् 1952 को हेलसिन्की ओलम्पिकबाट सहभागिता जनाउन थालेको भए पनि अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिलले नेपालको ओलम्पिक सहभागितालाई आधिकारिक रूपमा उल्लेख गरेको पाइँदैन। एथेन्स ओलम्पिकमा नेपालले 4 खेलमा भाग लियो। तेक्वान्दोमा सङ्गिनाले छनौट चरण पारी गरी स्थान सुरक्षित गर्दै इतिहास रचिन्। यस्तै चीनको बेजिङले पहिलो पटक आयोजना गरेको ओलम्पिकमा नेपालले athletics, judo, shooting, swimming, तेक्वान्दो र भारतोलनमा भाग लियो। दीपक विष्टले बेजिङ ओलम्पिकमै छनौट चरण पार गरी स्थान बनाए। उनी छनौट चरण पार गरी ओलम्पिक खेल्ने दोस्रो नेपाली खेलाडी हुन्। त्यसबाहेक अहिलेसम्म नेपालले ठूलो सफलता हात पार्न सकेको छैन। सन् 1988मा सोलमा भएको 24औं ओलम्पिक्स भने नेपालको लागि ऐतिहासिक भयो। ओलम्पिकमा पहिलो पटक प्रदर्शनी खेलको रूपमा समावेश गरिएको खेल तेक्वान्दोबाट नेपालका विधान लामाले कांस्य पदक जितेर ओलम्पिक संसारलाई चकित तुल्याएका थिए। तर प्रदर्शनी खेलको कारण सो पदक आधिकारिक पदक तालिकामा भने पर्न सकेको थिएन। आसन्न टोकियो ओलम्पिक समेत गरी नेपालको यो 14औं यात्रा हो। सन् 1964को टोकियोदेखि 79 जना खेलाडीले ओलम्पिकमा अवसर पाएका छन्।